हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सँगमा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, जेएनजीको आन्दोलन र यो सफलतालाई नष्ट गर्नका लागि अहिले धमिलो पानीमा माछा मार्ने प्रयासहरू गर्ने शक्तिहरू धेरै लागि परेका छन्। साथीहरू, यो जेएनजीका जुन नेतृत्व वर्ग छन्, यी नेतृत्व वर्गलाई नेपाली सेनाले यिनीहरूको ज्यानको सुरक्षा दिनु अहिले अनिवार्य बनेको छ। यिनीहरूलाई जुनसुकै ठाउँमा जसरी पनि आक्रमण हुन सक्छ। यी जेएनजीका जुन नेतृत्व वर्गहरू छन्, यिनीहरूको अहिले ज्यानको खतरा धेरै बढेको छ। साथीहरू, म त यहाँ आर्मीको भूमिका पनि शङ्कास्पद देखिरहेको छु। यत्रो विद्रोह भएको छ, यत्रो आन्दोलन भएको छ, देशमा उथलपुथल भएको छ, आजसम्म 51 जना हाम्रा नानीहरूले ज्यान गुमाइसकेका छन्, अरबौं खरबौंको सम्पत्तिको, भौतिक सम्पत्तिको नोक्सान भएको छ। यी भ्रष्टहरूका कारणले गर्दाखेरि नेपाली सेनाले यी भ्रष्टहरूलाई र यो रामचन्द्र पौडेललाई अहिलेसम्म जोगाएर राख्नुको कारण के हो? कतै नेपाली सेना पनि दोहोरो भूमिका खेलिरहेको त छैन? कतै नेपाली सेना पनि यी पुराना नेताहरूसँग साँठगाँठ गरेर यो अहिलेको आन्दोलनलाई दबाएर यी भएका उपलब्धिहरूलाई निमिट्यान्न गर्ने प्रयास त गरिरहेको छैन? यी सबै कुरामा सचेत भएर जेएनजीले एकदमै जेन्युनले र देश र जनताका आशालाई नमार्ने हिसाबले उनीहरूको जुन माग छ संसद विघटन, संसद विघटन हुनै पर्छ। यदि त्यो संसद विघटन भएन भने भोलि त्यही नेकपा एमाले र यही काङ्ग्रेसको सरकार बन्छ। अनि यत्रो आन्दोलन भएको, यत्रो देशमा क्षति भएको, 51 जना हाम्रा कलिला नानीहरूले रगतको बलिदान दिएको अर्थ के भयो? साथीहरू, अहिलेको आन्दोलनले सम्पूर्ण शासन सत्ताको जरैसँग उखालेर फ्याँकेको हो। प्रधानमन्त्री राजीनामा दिएर भागिरहेका छन्। राजीनामा पनि संविधानसम्म दिएको होइन। कहाँ दिए? मिडियामा आयो, सकियो। गृहमन्त्रीले राजीनामा कहाँ दिए? मिडियामा आयो, सकियो। अरू कुनै पनि मन्त्रीहरूले कहाँ राजीनामा दिए? मिडियामा आयो, सकियो। अनि संसदहरूले सामूहिक रूपमा राजीनामा दिए, कहाँ दिए? त्यो मिडियामा आयो, सकियो। अनि स्थानीय जनप्रतिनिधिहरूले, धेरै स्थानीय जनप्रतिनिधिहरूले मिडिया मार्फत राजीनामा दिए। अनि त्यो राजीनामा कसले स्वीकृत गरो? त्यो राजीनामा भयो कि भएन? कुन संविधानको कुन धारामा टेकेर ती राजीनामा दिए? प्रधानमन्त्री, देशको प्रधानमन्त्री भागेर लुकेका छन्, त्यो भागेर लुक्नु कुन संविधानको कुन धारा हो? अनि देशको शासनलाई जरैसँग उखालेर फ्याँकिसके पछाडि, आन्दोलनकारीले देश कब्जा गरिसके पछाडि, पुरानो सत्तालाई फ्याँकिसके पछाडि, पुरानो सत्ताका लागि बनेको नियम, बनेको संविधान, बनेको संसदको सबै अस्तित्व केही दिन सकिएको थियो। अनि यो फेरि संविधान र फेरि त्यो मृत संसदको नाम उठाएर फेरि धमिलो पानीमा माछा मार्न खोज्ने प्रयास गर्नु भनेको यी भ्रष्टाचारीहरू फेरि जाग्न खोज्नु र फेरि यो देशमा लुटतन्त्र मचाएर यी युवाहरूलाई निमिट्यान्न पार्न र अहिलेका यी युवाहरूको आन्दोलनलाई ध्वस्त पार्न र यो आन्दोलनबाट उत्पादित जति पनि युवा नेताहरू छन् ती युवा नेताहरूको भविष्य र ज्यान मारेर जेलमा हालेर सम्पूर्ण नेपालका युवाहरूलाई अबको आगामी भविष्यका लागि कुनै पनि युवा आन्दोलनका लागि सडकमा उत्रिन नसक्ने बनाउनका लागि यिनीहरू अनेक षड्यन्त्र गर्दैछ। मैले एउटा नबुझेको कुरो, प्रधानमन्त्री राजीनामा दिएर भागे, मिडियामा राजीनामा दिए भागे, मन्त्रीहरू कतिले राजीनामा लेखे कतिले लेखेनन् भागे, अनि राष्ट्रपति के हिसाबले कुर्सीमा बसिरहेको छ? के राष्ट्रपति यो देशको साफ सुथरा र इमान्दार नेता हो? रामचन्द्र पौडेल यो देशको भद्र र शालीन र भ्रष्टाचार रहित दागरहित नेता हो? यो हाम्रो देशको भ्रष्टाचारी नै हो। यो राष्ट्रपति भएदेखि अहिलेसम्म आर्जु देउबाको पेटीकोटको जुम्रो भन्दा माथि हैसियत बनाउन सकेन। राष्ट्रपति भनेको यो देशको साझा व्यक्ति हुन्छ, तर यो व्यक्ति पार्टीले भनेको कुरो, शेरबहादुर र आर्जुले भनेको कुरो र पार्टीको निर्णय अनुसारको कुरो कार्यान्वयन गर्दै जाने व्यक्तिलाई आज पनि जेनजीका पुस्ताले यसलाई राष्ट्रपति मानेर र यसैका अगाडि जानेको कारण के हो? यसमा मलाई आर्मीको पनि दोहोरो भूमिका लागिरहेछ। यदि नेपाली सेनाले यो देशको माया गर्छ, यो आन्दोलनको सम्मान गर्छ, अहिलेका युवाहरूको मागको सम्बोधन गर्ने यदि आर्मी पक्षमा छ भने यो राष्ट्रपति रामचन्द्र पौडेललाई अपदस्थ गरेर आर्मीसँग वार्ता गरेर जेनजीका मागहरू सम्पूर्ण पुरा गर्नुपर्छ। जेनजीका युवाहरू सामान्य आन्दोलन गरेर आफ्ना माग लिएर कसैसँग भिख माग्न गएका होइनन्। यो देशको शासन सत्ता पल्टाएर उनीहरू आफ्नो निर्णय लागू गर्न गएका हुन्। अनि यो देशको शासन सत्ता पल्टाएर उनीहरू आफ्नो निर्णय लागू गर्न पुगेका ठाउँमा यो रामचन्द्र पौडेल हलो अड्काएर गोरु चुट्ने काम गर्दैछ। जबसम्म यो रामचन्द्र पौडेललाई पदबाट निकालेर घिसारेर अपदस्थ गरेर जेलमा हालिँदैन तबसम्म यो समस्याको समाधान हुँदैन। यो मेरो भिडियो हेर्नेले सम्पूर्ण जेनजी सुदन गुरुङ लगायत सम्पूर्ण जेनजीका नेतृत्वहरूलाई यो भिडियो पुर्याइदिनु होला। जबसम्म यो रामचन्द्र पौडेलले यो राष्ट्रपतिको पदमा बसेर हलो अड्काएर गोरु चुट्ने काम गरिरहन्छ तबसम्म यो समस्याको समाधान निक्लिँदैन। देशको प्रधानमन्त्री राजीनामा दिएर भागिसक्यो, सम्पूर्ण मन्त्रीहरू राजीनामा दिएर भागिसके, सांसदहरूले सामूहिक राजीनामा दिइसके, यो व्यक्ति हो समस्याको जड। यो त्यहाँ सबै अरू शेरबहादुर, केपी ओली र सम्पूर्ण अरू भ्रष्टहरूको मेडिएटर भएर त्यहाँ बसिरहेको छ। अनि यसलाई टलरेट गरेर अहिलेसम्म राख्नुको कारण के हो? जबसम्म यो समस्याको जड त्यहाँबाट हट्दैन तबसम्म यो समस्याको समाधान हुँदैन। जेनजीका आन्दोलनकारी र जेनजीका नेतृत्व पंक्तिले एउटा बुझ्नुपर्ने कुरो के हो भने जेनजी त्यहाँ आफ्ना अधिकारको भिख माग्न गएको होइन। जेनजीले सम्पूर्ण शासन सत्तालाई आन्दोलनद्वारा पल्टाएर आफ्ना मागहरू लागू गर्न गएको हो भने यो भ्रष्टका अगाडि गिडगिडाउनुको कारण के हो? आफ्ना मागहरू सरासर लागू गरेर आफूले चाहेको व्यक्तिलाई प्रधानमन्त्री नियुक्ति गरेर प्रधानमन्त्रीलाई सेना प्रमुखबाट शपथ खुवाएर यो देशको शासन सत्ता चलाउनु पर्यो जेनजीले। अनि यो भ्रष्टाचारको नाइके र यो समस्याको जडलाई कुरेर बस्नुपर्ने कारण के हो? साथीहरू, जबसम्म यो समस्याको जड यो भ्रष्टाचारीको नाइके र सम्पूर्ण भ्रष्टाचारीहरूको मेडिएटर भएर बसेको र सम्पूर्ण भ्रष्टाचारीहरूलाई फेरि यो ठाउँमा स्थापित गराउन सक्छु कि भनेर बसेको, यो हलो अड्काएर गोरु चुट्न बसेको हो। यहाँ समस्या समाधान गर्न बसेको होइन, यो समस्या क्रिएट गर्न बसेको हो। यो जबसम्म यो समस्याको जडलाई त्यहाँबाट निकालेर फ्याँकिँदैन तबसम्म समस्या जिउका त्यो हुन्छ। जेनजीका नेता र सम्पूर्ण आन्दोलनकारीले एउटा कुरो दिमागमा राखे हुन्छ, जबसम्म रामचन्द्र पौडेल त्यो ठाउँमा छ, जबसम्म यसलाई अपदस्थ गरेर त्यहाँबाट निकालेर सडकमा घिसारिँदैन तबसम्म यो समस्याको समाधान यसले हुन दिँदैन। यो कुरो लेखेर राखे हुन्छ। यो समस्या समाधान गर्नका लागि होइन, त्यहाँ समस्या बल्झाएर समस्यालाई अड्काएर समय पास गरेर जेनजीका सम्पूर्ण युवा नेता र कति आन्दोलनकारीहरू छन् ती आन्दोलनकारीका बीचमा फुट गराएर डिभाइड एन्ड रुल गर्नका लागि यो त्यहाँ बसेको हो। यो सम्पूर्ण केपी ओली, शेरबहादुर, प्रचण्ड सम्पूर्ण भ्रष्टाचारीहरूको नाइके भएर त्यहाँ बसेको छ। सम्पूर्णको त्यो समाचार सम्प्रेषण गर्नलाई बसेको छ। सम्पूर्ण भ्रष्टहरूलाई फेरि स्थापित गर्नका लागि यो सो कल्ड राष्ट्रपति त्यहाँ बसेको हो। यो समस्याको जड हो, यसलाई त्यहाँबाट निकालेर फ्याँकौँ अनि मात्रै समस्याको समाधान हुन्छ। साथीहरू, वास्तवमै अहिलेको आन्दोलन भनेको सामान्य आन्दोलन गरेर आफ्ना दुःख र पीडाहरू सरकार मलाई यो यो माग चाहियो भनेर गएको होइन, यो युद्ध जितेर गएको हो। युद्ध जितेर र सरकार र भ्रष्टहरूलाई परास्त गरेर सम्पूर्ण देश कब्जा गरेर गएको शक्तिले पनि कसैसँग अधिकार माग्नु भनेको यो जति लज्जास्पद कुरो के हुन सक्छ? अनि आफ्ना मागहरू लागू गर्नुपर्नेमा जेनजीले अहिले पनि गिडगिडाएर माग्नुको कारण के हो? साथीहरू, रामचन्द्र पौडेल रहिन्जेल यो समस्याको समाधान हुन्छ या हुँदैन? कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। साथीहरू, सम्पूर्ण भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।